कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार, स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। यो कार्यक्रममा हामी, यो बसाइमा हामी, यो समयमा हामी विशेष गरी संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनमा आइसके पछाडि अस्तित्वमा आएको तीन तहको सरकार, तीन तहको सरकारमध्ये पनि सबैभन्दा नजिकको आम जनताले अनुभव गर्ने, भोग्ने, अनुभूति गर्ने, राज्यको उपस्थिति अनुभूति गर्ने सरकार स्थानीय सरकार, जसले यो बीचमा कस्तो काम गर्यो, कस्ता कस्ता अनुभवहरू रहे, संविधानले कानुनले प्रशस्तै अधिकार दिएको छ, सिंहदरबार जत्तिकै शक्तिशाली बनाएको छ स्थानीय सरकारलाई कानुन त संविधान त यदि त्यसलाई कार्यान्वयन गर्न दिने हो भने त्यो अवस्थामा अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा कस्ता समस्याहरू आए, कस्ता चुनौतीहरू आए, उपलब्धिहरू के कस्ता भए। 3 वर्ष बढी भइसकेको छ निर्वाचन भएर चुनिएर आएका जनप्रतिनिधिहरूको कार्यकाल। यो बीचमा प्रदेश सरकारको भूमिका प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग अन्तर्सम्बन्धित छ। स्थानीय सरकारलाई प्रदेश सरकारले जुन रूपमा अभिभावकत्व प्रदान गर्नुपर्ने हो, जुन रूपमा संरक्षण प्रदान गर्नुपर्ने हो, जुन रूपमा परामर्श दिनुपर्ने हो, मार्गनिर्देश गर्नुपर्ने हो, त्यो गरिराखेको छ कि छैन? र केन्द्र सरकारको भूमिका बजेट तर्जुमा गर्ने, कार्य योजनाहरू तर्जुमा गर्ने, बजेट विनियोजन गर्ने लगायतका सन्दर्भमा, शिक्षा स्वास्थ्य लगायतका सन्दर्भमा, पूर्वाधार विकासका सन्दर्भमा केन्द्र सरकारको भूमिका जे जस्तो विगतमा देखिराखेको थियो, अहिले तीन तहको सरकार अस्तित्वमा आइसके पछाडि केन्द्र सरकारको भूमिका चाहिँ कस्तो छ, काम गर्न कतिको सजिलो भइराखेको छ, काम गर्न कतिको अप्ठ्यारो भइराखेको छ, जनताको अपेक्षा पुरा गर्ने प्रश्नमा, किनकि चुनावको समयमा यो त दैलोको सिंहदरबार हो, हामी तपाईँलाई सिंहदरबारको उपस्थितिको अनुभूति गराउँछौँ भनेर चुनिएर आएका जनप्रतिनिधिहरूलाई काम गर्दै गर्दाखेरि त्यो अनुभूति गराउन सक्ने अवस्था र अवसर प्रदान गरियो कि गरिएन? यिनै प्रश्नको पेरिफेरीमा रहेर हामी यो बसाइमा स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा संवाद गर्दै आएका छौँ, जानकारी गराउँदै आएका छौँ र पछिल्लो समयमा पूर्वाधार विकाससँग बढी केन्द्रित रहनुपर्ने यो हाम्रो बसाइ कोरोना महामारीसँग बढी केन्द्रित हुँदै आइराखेको छ, किनकि लामो अन्तरालपछि करिबन 2 दशक लामो रिक्तता पछाडि स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आए। 2 वर्ष झन्डै झन्डै 2 दशक झन्डै झन्डै स्थानीय तहहरू रिक्त रहेको अवस्था थियो। सर्वदलीय संयन्त्र, पुरानै निर्वाचित प्रणाली र कर्मचारीको भरमा चलेको 2 दशकसम्म लथालिङ्ग भयो भनिएको, भत्ताभुङ्ग भयो भनिएको, जनप्रतिनिधि नहुँदाखेरि जताततै व्यथिति भयो भनिएको स्थानीय तह जनप्रतिनिधिले सम्हालिसके पछाडि पछिल्लो समयमा त्यो परिस्थिति सम्हालिनुको सट्टा धेरै बिग्रिएर गएको समाचार पनि आइराखेको छ। व्यथितिसँग जोडिएका प्रश्नहरू धेरै छन्, अनियमिततासँग जोडिएका प्रश्नहरू धेरै छन् अनि त्योभन्दा बढी अहिले टिसलाग्दो प्रश्न चाहिँ कोरोना महामारी नियन्त्रणका सन्दर्भमा जुन रूपमा जसरी स्थानीय सरकारहरूले काम गरिराखेका छन् त्यो चाहिँ वास्तवमै प्रशंसा योग्य छ, प्रशंसनीय छ। किनकि अहिले जसरी सिंहदरबारको हरेक अस्थायी संरचनामा निर्भर रहने निर्णय प्रक्रियाहरू चुकिराखेको देखिराखेका छौँ हामीले। चैत 11 पछाडि सरकारले जसरी जुन रूपमा कोरोना महामारी नियन्त्रणका लागि रणनीतिहरू अघि सार्यो, संयन्त्रहरू विकास गर्यो, अस्थायी संयन्त्रहरूमा निर्भर रहने, कर्मचारी तन्त्रमा निर्भर रहने र जनप्रतिनिधिलाई विश्वास नगर्ने जुन खालको एउटा प्रवृत्ति सिंहदरबारले देखायो, त्यसको परिणाम अहिले यही सङ्घीय राजधानी काठमाडौँले भोगिराखेको छ, देशका अरू थुप्रै सहरी क्षेत्रले भोगिराखेका छन् र धेरै जिल्ला अहिले उच्च जोखिममा, रेड जोनमा छन् भनेर सरकार आफै पनि भनिराखेको छ। भलै कोरोना के हो, कोरोना महामारीका सन्दर्भमा अहिले आइराखेका तमाम प्रचार प्रसार अथवा समाचार सन्दर्भहरू, विश्लेषणहरू र अन्वेषणहरू कतिको सत्यको नजिक छन्, कति भ्रामक हुन्, कति यथार्थपरक हुन् भन्ने विषय अहिले बहसमा आइराखेको छ। तथापि जे जस्तो भए पनि कोरोना कहरले निम्त्याएको यो सन्तास, यो सङ्कट अनि यो जोखिमको समयमा स्थानीय सरकारले चाहिँ परिपक्व ढङ्गबाट काम गरेको देखिएको छ, जसका कारण अहिले सहरी क्षेत्र जुन रूपमा कोरोना कहर सङ्क्रमण नियन्त्रणका प्रश्नमा धेरै हदसम्म सफल भएको देखिन्छ, ग्रामीण क्षेत्र त्यही रूपमा सफल भएको देखिन्छ, मोफसलका सहरहरू त्यही रूपमा सफल भइराखेको देखिन्छ। प्रदेश सरकारले त्यही ढङ्गबाट स्थानीय सरकारलाई सहयोग गर्ने हो र केन्द्र सरकारले त्यही ढङ्गबाट स्थानीय सरकारलाई ढाढस दिने हो, बजेट दिने हो, परामर्श दिने हो भने पक्कै पनि यो केही पनि थिएन, यो मामुली महामारी थियो, यो आफै निको भएर जान्थ्यो हामी भन्न सक्थ्यौँ। तर यो परिस्थिति हुँदा हुँदै पनि केन्द्रबाट पर्याप्त सहयोग नपाउँदा नपाउँदै पनि, प्रदेशले भूमिका नदेखाउँदा नदेखाउँदै पनि स्थानीय सरकारहरूले गजबले काम गरिराखेका छन्। त्यो आम रूपमा जनताले अनुभूति गरिराखेको विषय हो। र आज हामी यही विषयमा, यही सन्दर्भमा जोडिएर हेटौँडा उपमहानगरपालिकातर्फ जान खोजिराखेका छौँ। सङ्घीय राजधानी काठमाडौँको समेत राजधानी हेटौँडा, हेटौँडा उपमहानगरपालिका, जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन थपिराखेको छ, महामारी बढिराखेको छ, जोखिम बढिराखेको छ, सतर्कताहरू अपनाइराखिएको छ, निषेध आदेश लागू भइराखेको छ र यो सङ्क्रमण तल्लो स्तरमा, समुदाय स्तरमा अरू फैलिन नदिनका लागि स्थानीय सरकारहरूले पर्याप्त प्रयत्न गरिराखेको देखिन्छ। जुन प्रयत्नमा प्रदेश सरकारले ढाडस दिन सकेको छैन, केन्द्र सरकारले भूमिका देखाएको छैन, केन्द्र सरकारले अभिभावकत्व ग्रहण गर्न नसकिराखेको अवस्था हो र यही अवस्थाका बीचमा पनि लडिराखेका छन् स्थानीय सरकारहरू। अनि स्थानीय तह र स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका यो महामारीको बीचमा पक्कै पनि प्रशंसायोग्य छ र यो परिस्थितिमा हेटौँडा उपमहानगरपालिकाले कसरी काम गरिराखेको छ? हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख मिना कुमारी लामा यति बेला हामीसँग यो बसाइमा संवादमा हुनुहुन्छ। मिना कुमारी लामाजी,
हजुर हजुर हजुर, नमस्कार नमस्कार हजुर
हजुर स्वागत छ, स्वागत छ। यो हाम्रो बसाई स्थानीय तह र जनप्रतिनिधि, विशेष गरी दूर दराजका सिंहदरबारले कसरी काम गरिराखेका छन्, कसरी लडिराखेका छन्, जनताको गुनासो कसरी सम्बोधन गरिराखेका छन् भन्ने कुरो चाहिँ सिंहदरबारलाई सुनाइदिने हाम्रो प्रयत्न थियो। तर यो प्रयत्न चल्दै गर्दाखेरि कोरोनाको महामारीले सबै विषयहरू अन्तर गराइदिएको छ। विकास निर्माणका कुरा, पूर्वाधारसँग जोडिएका कुराहरू ओझेलमा परेका छन् र अहिले पनि हामी तपाईँसँग कोरोनाबाटै विषय प्रवेश गर्न खोजिराखेका छौँ। सङ्क्रमण फैलिराखेका छ, सङ्क्रमित फैलिराखेका छन्।
हजुर हजुर।
यो बिचमा केन्द्रको रणनीति असफल भयो, प्रदेशको रणनीति असफल भयो भन्दै गर्दाखेरि स्थानीय सरकारहरूले अवलम्बन गरेको रणनीति चाहिँ धेरै हदसम्म सफल भयो भनेर विश्लेषण हुँदै गर्दा तपाईँहरू कसरी काम गरिराख्नु भएको छ?
यो सबैजना असफल भयो भन्ने कुरो चाहिँ भन्नुभन्दा पनि अब यो हामीले नसोचेको र हामी तयारी अवस्थामा नरहेको र हामीलाई यो दिन आउँछ भनेर चाहिँ सरकार पनि तयार नरहेको अवस्था हो। अब यो अवस्थामा अब विश्व नै तयारी थिएन। अब एउटा चाहिँ विपद त आउँछ, तर यो विपद आउला सक्ला भन्ने हिसाबमा चाहिँ रह्यो। यो अवस्थामा यो अचानक आएको जहाँ चाहिँ अब तपाईँ हामीलाई थाहा छँदैछ चाहिँ अब मान्छेद्वारा मान्छे नै लाग्ने, अब कतिजना लाग्ने भन्ने कुरै सीमै छैन। विज्ञहरूले विभिन्न तर्कहरू दिइरहेको छ।
अह
यो सन्दर्भमा विभिन्न अब सरकारले नीति नियम गर्ने, प्रदेश सरकार केन्द्रीय सरकारले गर्ने कुराहरू सायद आफ्नो तहमा गरि नै रहेको छ। यसै सन्दर्भमा चाहिँ अब सबै प्रत्यक्ष रूपमा चाहिँ स्थानीय तह चाहिँ जनतासँग नागरिकसँग जोडेको भएर पनि धेरै भूमिका पनि रह्यो र धेरै चाहिँ गर्नुपर्ने पनि आश पनि नजिकको, किनभने हामी त टोल टोलमा छौँ नि त। अब चाहिँ वडा अध्यक्ष वडा सदस्यहरू त टोल टोलबाट चाहिँ निर्वाचित हुनुभएको छ।
अह
हामी स्थानीय व्यक्तिहरू चाहिँ हामी निर्वाचित भएको छौँ। यो हिसाबले पनि उहाँले देखिरहेको, छुन सक्ने, हेर्न सक्ने हामी नै भएको भएर हामीहरूबाट धेरै आशा गर्ने र त्यो आशालाई नै र हाम्रो जिम्मेवारी पनि त्यो हो। त्यो हिसाबमा पनि हामी लाग्नु पर्दाखेरि धेरै कामहरू स्थानीय तहले गरिरहेको छ। यो सन्दर्भमा हेटौँडा उपमहानगरपालिका पनि आफ्नो चाहिँ एउटा अभियानकै रूपमा आफ्नो चाहिँ यसलाई चाहिँ जिम्मेवारीकै रूपमा चाहिँ अगाडि बढिरहेको हुनाले अहिलेसम्म अब यो चाहिँ लगभग 200 पुग्न लागिसकेको दिनहरूमा चाहिँ अब कहिले लकडाउन, कहिले निषेधाज्ञा, कहिले खुल्ला, यी विभिन्न चरणहरू पार गर्दै त्यसमा चाहिँ व्यवस्थित गर्दै चाहिँ हामी अगाडि बढिरहेका छौँ। जसमा अब पहिलाको चरणमा हेऱ्यौँ भने हामी जनचेतनाको कुराहरू गऱ्यौँ, त्यसपछि आएर चाहिँ राहतको कुराहरू गऱ्यौँ, त्यसपछि आइसकेपछि त अब झन् विकराल हुँदै गयो अवस्थाहरू।
अह
बिचमा अब फेरि होइन है, अब त यो हामी हेटौँडामा देखिएन, अब हामी चाहिँ जोगिया रहेछौँ भन्ने हिसाब फर्क्यौँ।
सामान्यमा फर्किनु पर्यो।
फर्किँदाखेरि अहिले त हेटौँडा एकदमै तपाईँले देखिरहनु भएको छ,
हटस्पट जस्तो बन्दै गइराख्या भनिराखेको छ।
एकदमै चाहिँ ठुलो चाहिँ सङ्कटमा पर्दै गइरहेको छ। किनभने अब खुल्ला सिमाना छ वीरगन्जमा, त्यहाँ हुने भइसकेपछि, त्यहाँ बन्द हुने भएपछि सबै कारोबार चाहिँ ब्याङ्कदेखि लिएर चाहिँ स्वास्थ्यदेखि लिएर सबै यहीँनिरको चाहिँ प्रयोगमा आयो। अब आउँदाखेरि त अब हेटौँडा एकैचोटि चाहिँ सङ्क्रमणमा परेको छ। अहिले चाहिँ हामी यसलाई व्यवस्थापन गर्नमा लागिरहेछौँ। अहिले हेटौँडामा निषेधाज्ञा भइरहेछ। यसलाई चाहिँ हामीले निषेधाज्ञा चाहिँ एउटा चाहिँ परिपालन गर्न लगाउने, अनि अब उहाँहरूलाई चाहिँ अब फेरि सङ्क्रमण भइसक्यो।
निषेध आदेश सँगसँगै नगरपालिकाले महामारी सङ्क्रमण नियन्त्रणका सन्दर्भमा निषेध आदेश सँगसँगै अरू के गरिराखेको छ?
हजुर हजुर। अब हामीले विशेष गरी त उहाँलाई निषेधाज्ञा पालना गर्न नै लगाउने हो। त्यसपछि उहाँहरूलाई हाम्रो अब सङ्क्रमितहरूलाई हामी चाहिँ आइसोलेसनमा व्यवस्थापन गर्ने, त्यसपछि आएर चाहिँ उहाँसँग सम्पर्कमा रहेकाहरूलाई क्वारेन्टिनमा राख्ने, उहाँहरूलाई उपचार गराउनेदेखि लिएर अनि उहाँहरूको लागि अब ट्रेसिङ गरेर को को छ त सबैजनालाई चाहिँ यो विषयमा चाहिँ उहाँहरूलाई जानकारी गराउने, उहाँहरूको निगरानी गर्ने, अब निर्मलीकरण गर्ने। अब काहीँ केही पनि छैन भने आत्मबल बढाउनका लागि भए पनि अब अहिले निर्मलीकरण बजार बजारमा चाहिँ गर्नै पर्ने अवस्था छ। अब त्यो डिसइन्फेक्सन छरेर भने उहाँहरूलाई पनि एउटा यो फेरि भावनात्मकसँग पनि जोडेर लानुपर्ने छ। अनि अर्को कुरा चाहिँ फेरि एउटा चुनौतीको विषय पनि छ। एउटा घरलाई लाग्यो, छरछिमेकी सबैजना त्रसित भएको छ उहाँहरूलाई चाहिँ, अनि उहाँहरूलाई फेरि नराम्रो दृष्टिकोणले हेर्ने, ओहो त्यसलाई लाग्यो भनेर चाहिँ भयावह भन्ने स्थितिहरू भएको छ।
त्रसित हो।
उहाँहरूलाई चाहिँ अब यो होइन है भनेर हामी स्वयं गएर चाहिँ उहाँहरूलाई अब यो चाहिँ यस्तो हो भन्ने कुराहरू चाहिँ अब मापदण्ड कुराहरू, कोरोनासँग बच्नको लागि चाहिँ कसरी मापदण्ड दूरी कायम गर्ने कुराहरू, त्यो भौतिक दूरीका कुराहरू होइन, मास्कका कुराहरू, सेनिटाइजरको कुराहरू गरेर हुन्छ कि उहाँहरूलाई त्यसो गरी पनि एउटा भावना आत्मासँग जोडेर चाहिँ अब सङ्क्रमितहरूलाई चाहिँ मनोबल बढाउने कामहरूदेखि लिएर हामी अहिले यो कामहरूमा पनि चाहिँ हामी लागिरहेका छौँ। जस्तै अब अहिले मकवानपुर जिल्लामा आजसम्मको हेर्ने हो भने 509 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ। अहिले 314 जना चाहिँ अहिले हाम्रो होम आइसोलेसनमै हुनुहुन्छ, अरू बाँकी चाहिँ आइसोलेसनमा हुनुहुन्छ। अब यो हिसाबले हेर्ने भने अब होम आइसोलेसन बस्नेहरूलाई पुरा निगरानी गरेर उहाँहरूलाई अब घरभेटै हामी गरिरहेछौँ। अब अहिले आयुर्वेदिकको चाहिँ डाक्टर साहबहरू सँगसँगै गएर अब हामी टिमै नै चाहिँ उहाँहरूको घर घरमा जाने कुराहरूमा पनि हामी लागिरहेछौँ। उहाँहरूलाई चाहिँ कसरी सुरक्षित बस्ने, उहाँहरूले परिवारबाट कसरी जोगिने, परिवारलाई कसरी जोगाउने, समाजलाई कसरी जोगाउने भन्ने कुराहरू धेरै मसिना कामहरू पनि गर्नुपर्ने चाहिँ छ। त्यो कामहरूमा हामी लागिरहेछौँ। सकेसम्म अब धेरै फैलन चाहिँ नफैलियोस् भन्ने उद्देश्यले नै हामी एकदमै भइसकेकाहरूलाई चाहिँ बचाउने र समाजमा चाहिँ धेरैजनासँग जान नदिने नै हाम्रो योजना छ।
अहिले जस्तो पछिल्लो समयमा सङ्क्रमण फैलिँदै जाँदाखेरि कोरोना के हो, यसको वास्तविकता के, कति भ्रम कति हल्ला भइराखेको छ, कति भ्रम फैलाइराखिया छ, त्रसित बनाइराखिया छ भन्ने विषयमा पनि बहसमा आइराखेको छ, हामी के राखेका छौँ।
सोही अनुसार हामी लागिरहेछौँ। हजुर,
र सँगसँगै आयुर्वेद उपचार पद्धति यो भाइरससँग लड्नका लागि उपयुक्त हुन्छ भन्ने पनि छ र सफलता मिल्यो भनेर यहाँ काठमाडौँमा पनि दाबी गरिराखिएको छ।
हो
तपाईँहरूको त आयुर्वेद तथा जनस्वास्थ्य प्रवर्धन शाखामा परीक्षण हुन्छ र उपचार पद्धतिमा यो शाखा कुनै न कुनै रूपमा जोडिएको छ। तपाईँहरूको अनुभवले के भन्छ, यो सङ्क्रमण भएकाहरूलाई आयुर्वेद उपचार पद्धतिमा जोड्दाखेरि चाहिँ अलिकति सजिलो हुने रहेछ अथवा होइन, के हो यो?
हो हो। अब यो भन्ने कुरा त विज्ञहरूले भन्ने हो, किनभने आज विश्वमै हो।
होइन, तपाईँहरूको अनुभव चाहिँ विज्ञहरूले चाहिँ
हजुर, त्यो हिसाबले हेर्ने हो भने अब यो रोगै चाहिँ अब हामीले उहाँहरूले भनेको कुरामा हामी पछि लाग्ने नै हो, किनभने हामी त जनप्रतिनिधि नै हो। अब हामीले अब हाम्रो चाहिँ यो अनुभव उहाँहरूसँग अहिले जस्तै मैले 509 जना हामीसँग अहिले सङ्क्रमित हुनुहुन्छ, अहिले 314 जना चाहिँ हामी होम आइसोलेसन हुनुहुन्छ।
तपाईँहरूको अनुभवले चाहिँ कति उपचारका गएका थिए?
अब हामीहरूले उहाँहरूसँग भेटिसकेका छौँ र अब आइसोलेसन बस्नेहरूसँग पनि उहाँहरूसँग हामी सेयरिङ गर्दा त्यस्तो धेरै लक्षणहरू देखेको चाहिँ कोही पनि छैन र जति पनि सामान्य छ, थोरै थोरैजना मात्रै लक्षणहरू देखेको छ।
सामान्य लक्षण,
जो चाहिँ ज्वरो आउने, 104 डिग्री ज्वरो आउने, कसैलाई चाहिँ अब एकदमै खाना अपच हुने वाकको लाग्ने कुराहरू छ, कसैलाई चाहिँ अब अलिकति रिङ्गटा लाग्ने पनि 2-3 दिनसम्म त मलाई पोजिटिभ भयो भनेर भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ रिङ्गटा लाग्ने, खानु मन नलाग्ने भइहाल्छ। त्यो हिसाबले यसो अनि त्यो भएपछि चाहिँ हामी यसो मूल्याङ्कन पनि गर्छौँ, हामी छलफल पनि गर्छौँ, हामी डाक्टर साहबहरूसँग बसेर उहाँलाई चाहिँ त्यो अब फेरि डिप्रेसन होला है भनेर फेरि हामी अर्को तरिकाले फेरि उहाँलाई काउन्सिलिङ गर्छौँ, काउन्सिलरहरू पनि छ।
मानसिक समस्या सुरु भइहाल्यो।
यो हिसाबले हेर्ने हो भने हामीले गरिरहेको त त्यही तातो पानी खुवाउने, बेसार पानी खुवाउने, अब अलिकति गुर्जो खुवाउने कुराहरू नै हामीले छ। अब अहिले किनभने अब अरू उपाय केही पनि छैन, कसरी हुन्छ यो मान्छेलाई मन डरिलो बनाउने कुरामा हो। यो अब सामान्य तयमा हेर्दाखेरि रुगाखोकी जस्तै लाग्छ है। उहाँहरूले पनि पछि भन्नुहुन्छ केही त्यस्तो भएन, हामीलाई पहिला रुगाखोकी लागे जस्तो मात्रै भएको, जिउ दुख्ने हो भन्ने कुरा हुन्छ। यो हामीले अब जति पनि खुवाएको पनि अब अहिले डाक्टर साहबहरूले गरेको पनि त्यो हो। अब अलिक ठुलो धेरै ज्वरो आयो भने एकछिनभन्दा बढी आयो भने सिटामोलै खुवाउने हो। अब अहिले त त्यसैले काम गरिरहेको पनि छ, किन अब कामै गरेको भनौँ, किनभने निको भएर पनि जानुभएको हामीसँग अनुभव छ।
निको भएर फर्किया छन्।
अब हामी आइसोलेसनबाटै निको भएर अहिलेसम्म त्यस्तो दुर्घटनाहरू हुनु परेको छैन। अब यो त कुरा त अब विज्ञहरूले भन्ने नै कुरा हो होइन, डाक्टर साहबहरूले भन्ने कुरा हो।
तपाईँहरूको व्यवहारिक रूपमा तपाईँहरूको अनुभवले पनि त्यही भन्छ।
हजुर, हामीले चाहिँ व्यवहारिकमा चाहिँ त्यही पाएको छौँ। हामीले सामान्य उहाँहरूलाई तातो पानी खुवाउने, बाफ लाउन लगाउने, अनि चाहिँ गुर्जो पानी खानुहुन्छ, अनि त्यसपछि उहाँहरूले चाहिँ एक्सर्साइज गर्नुहुन्छ, यी कुराहरूमा लागेको छ। अनि आयुर्वेदिक अलिअलि त्यो चाहिँ आयुर्वेदिक डाक्टर साहबहरूले दिनुभएको सामान्य चाहिँ खाइरहने औषधिहरू चाहिँ उहाँहरूले दिनुहुन्छ, त्यति गरेका छौँ, अरू हामीले त्यस्तो गरेका छैनौँ।
अर्को अब जस्तो अब त्यो व्यवहारिक पक्ष तपाईँहरूले भन्ने हो, बाँच विज्ञले भनिराख्नु भएकै छ, तपाईँहरूको अनुभव चाहिँ कस्तो रहेछ भन्ने हिसाबमा मात्रै जोड्न चाहेँ।
हजुर, हो हो हजुर,
अर्को जस्तो हिजो 14 जना नगर क्षेत्रमा देखियो तपाईँहरूकोमा होइन, पछिल्लो सङ्क्रमणमा, यो चाहिँ कस्तो खालको सिमाना भएको कारण पारीबाट आएका हुन् अथवा सोसाइटीबाट फेला पारेका मान्छे हुन्, कन्ट्याक्ट ट्रेसिङमा आएका हुन्, अथवा कस्तो खालको मान्छेहरू चाहिँ देखिराखेका छ?
हो हो हजुर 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 हो। अहिले त हामी मेन सुरुमा देख्यो सहकारीहरूसँग वित्तीय कारोबार गर्ने सङ्घबाट सुरु भयो होइन, त्यसपछि स्वास्थ्य कार्यक्रमका कार्यकर्ता र त्यसपछि प्रहरीहरूबाटै हो।
अह
अनि हामीले छलफल पनि गऱ्यौँ।
अह
अब यहाँनिरबाट त किनभने त्यस्तो लकडाउनमा हामी कति दिनसम्म त हामी हेटौँडा शून्य नै हो होइन, शून्य नै अवस्था हो। देख्यो भने पनि बाहिर काठमाडौँमा उपचार गर्न जाँदाखेरि त्यतैतिर चाहिँ सरेकोहरू देखियो। अब अहिले चाहिँ ठ्याक्कै वीरगञ्ज बन्द हुने बित्तिकै त्यहाँ त अब कर्फ्यू नै भयो, जति पनि ब्याङ्कको कारोबारहरू अनि चाहिँ यहाँ भयो। अनि अर्को एउटा हामीलाई समस्या के भन्दाखेरि अनि हेटौँडा त सुरक्षित छ भनेर सुत्केरी गराउने चाहिँ एकदमै धेरै यहाँ बढ्यो। जति पनि चाहिँ 2-4 दिन अगाडि नै सुत्केरी गराउनुभन्दा 4-5 दिन एक हप्ता अगाडि नै, किनभने अब वीरगञ्ज अब रोक्तल त हामीसँग जोडेको, सबैजना तराईवासी हुनुहुन्छ।
अह
अब उता चाहिँ हाम्रो छिमेकी मुलुकहरू पनि हुनुहुन्छ, माइती घर मावला यसरी पनि उहाँहरू पनि हुनुभयो। त्यो हिसाबले पनि हामीले चाहिँ यहाँबाट भन्दा पनि किनभने हामी जति पनि विदेशबाट आउनुभयो उहाँलाई हामीले एकदमै उहाँलाई आरडिटी टेस्ट गराएर उहाँलाई होम क्वारेन्टाइनमा राखेर हाम्रो आफ्नै क्वारेन्टाइनमा प्रत्येक वडा वडामा हाम्रो क्वारेन्टाइन छ, प्रत्येक वडा वडामा क्वारेन्टाइनमा जो जो आउनुभयो, एकजना आउनुभयो भने उहाँलाई हामीले चाहिँ 14 दिनदेखि 21 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राखेर आरडिटी गराएर अनि शङ्का लाग्यो भने PCR test गराएर स्वाब टेस्ट गराएर अनि मात्रै उहाँलाई हामीले घर हुल्याएका छौँ। भन्दाखेरि बाहिरबाट आएको पनि त्यस्तो देखिएन। अब यहाँ समाजमा त त्यो आउने कुरा पनि अब त्यस्तो कहीँ अहिलेसम्म पाएको छैन। जब चाहिँ लकडाउन सट्ट खोलियो र उतातिर चाहिँ बन्द भयो, त्यसपछि एकैचोटि चाहिँ 14-15 जना 30-35 जना सर्लक्कै देखेर यो लगभग अहिले आज 15 गते भयो भन्दाखेरि 15 दिन, यो 18 दिन 19 दिनको भित्र चाहिँ यो सबै देखेको हो।
अह यो बिचमा तपाईँहरूले यो बढिसकेपछि होम क्वारेन्टाइन र होम आइसोलेसनको व्यवस्थापनका विषयमा पनि केही खालका निर्णयहरू त गर्नुभएको होला नि, कसरी गरिराख्नु भएको छ त्यो चाहिँ?
त्यो भएको भएर पनि हजुर हो होइन छ, एकदमै छ हजुर। अहिले अब यहाँनिर प्रदेश सरकारको राजधानी भएको भएर पनि हो, प्रदेश सरकारले सबै त्यो चाहिँ अहिले खर्च आइसोलेसनको खर्चहरू आइसोलेसन बनाउनु पर्ने कुरा छ, उहाँहरूले बनाउनु भएको छ।
सजिलो छ तपाईँहरूलाई काम गर्न त्यस हिसाबमा है।
हेटौँडा अस्पतालले त्यसलाई चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँले चाहिँ समन्वय के अरे व्यवस्थापन गर्नुभएको छ भने हामी नगरपालिकाको चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ हामीले चाहिँ उहाँ परिचालन गरेका छौँ। अहिले स्वाब कलेक्सन गर्नेदेखि लिएर अनि रिपोर्ट दिनेदेखि लिएर चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ ट्रेसिङ गर्ने काम सबै हामी हेटौँडा उपमहानगरपालिकाले गर्छौँ। जति काम कार्यक्रमदेखि लिएर चाहिँ उहाँ चाहिँ माथिल्लो तहले गर्ने भने आइसोलेसन र सञ्चालन गर्ने त्यो गर्ने कुराहरू चाहिँ भएको छ।
आहा,
अब अझै हामी अझै थप पनि बनाउँदैछौँ र अझ हामी नगरपालिकाले चाहिँ 10 बेडको 10-10 बेडको चाहिँ अलिकता जस्तै अब पोजिटिभ देख्यो तर कुनै पनि लक्षण नदेखेको छ भने उहाँलाई वडा वडामा राख्ने व्यवस्था पनि गरेर हामी नगरपालिकाले स्वयं नगरपालिकाले हामी त्यो पनि गरिरहेको छौँ, तयारी गर्छौँ।
अब यो तपाईँले यो काम गर्दै गर्दाखेरि यसले विकास निर्माणका कामहरूलाई चाहिँ कतिको प्रभाव पारिराखेको छ?
हजुर होइन, अहिले त विकास निर्माण त ठप्पै छ, किनभने छ नि अब निषेधाज्ञा छ, हाम्रो बजार एरियाको छ।
ठप्पै छ है। पाइपलाइनका प्रोजेक्टहरू पनि रोकिएका छन्।
एकदमै सबै रोकेको छ, किनभने अब अहिले किन निषेधाज्ञा नै छ, सबै बजार कोर एरियामा नै हाम्रो सङ्क्रमण चाहिँ फैलेको छ। त्यो भएर अब चाहिँ ठुल्ठुलो योजनाहरू पनि चाहिँ रोकिएको छ, किनभने मान्छेहरू आवतजावतै छैन। अब हामी सायद अब यो अलिकति अब हाम्रो अहिले देख्न पनि कम छोडेको छ। अब हामी ठुलो योजनाहरू चाहिँ सुरु गर्ने तयारीमा पनि छौँ अब, किनभने अब हामी हजुर बजार एरियामा मात्रै देखेको छ।
अर्को
अब हाम्रो चाहिँ अलिक फेरि फराकिलो गाउँ एरियाहरू छन्, चाहिँ बिगडो वडाहरू छ, त्यो चाहिँ उहाँहरू जनशक्तिहरू नै गाउँकै जनशक्तिहरू लगाएर काम गर्ने हामी प्लानिङहरू पनि बनाइरहेको छौँ।
अब चाहिँ विगतमा जाउँ न, के के गरियो, के के गर्न सकिने रहेछ दैलोको सिंहदरबारको नेतृत्व सम्हालेर बस्दाखेरि?
गर्न त अब धेरै सकिन्छ, अब हामीले गरेका जस्तो पनि लाग्छ, किनभने होला यो लकडाउन भयो, निषेधाज्ञा भयो, यहाँ विभिन्न भयो। अहिले हाम्रो अब वडा अध्यक्ष पनि सङ्क्रमित हुनुभएको छ, वडा सदस्य पनि सङ्क्रमित हुनुभएको छ, कर्मचारी सबै सङ्क्रमित कर्मचारी अहिले हाम्रो चाहिँ दमकलको सेवा हामीले दिन सकिरहेको छैनौँ, तर पनि हामीले अर्को चाहिँ एउटा जत्था तयारी गरेर तयारी अवस्थामा छ। सेवा चाहिँ अवरुद्ध बनाएको छैनौँ, किनभने हाम्रो कर्मचारीहरू त्यहाँ पनि सङ्क्रमित हुनुभएको छ। अब यो हिसाबले हेर्दाखेरि पनि अब सायद हामीले चाहिँ फुर्सद चाहिँ हामीले पनि पाएका छैनौँ, हामी त्यो फुर्सद पनि लिन चाहँदैनौँ। हामीले यसलाई अवसरको रूपमा पनि ल्याएछौँ, मौका पनि ल्याएछौँ। अब यो जनप्रतिनिधि भनेको चाहिँ बारम्बार भइरहने कुरा पनि होइन। यसलाई चाहिँ हामीले चाहिँ यतिखेर चाहिँ हामी एउटा अभिभावकत्व दिनुपर्छ भनेर पनि उपमहानगरपालिका लागेको छ। हामीले चाहिँ कसैलाई पनि सबभन्दा पहिला चाहिँ यो मानसिक र भावनात्मकमै जोड्नु ठुलो कुरा रहेछ, केही थिएन। अब अलिकति हामीले आम नागरिकहरूलाई एउटा सेनिटाइजर गरिदिँदाखेरि मात्रै पनि बजारमा पानी र चाहिँ औषधि चाहिँ छरिदिँदाखेरि मात्रै उहाँहरूलाई चाहिँ ओहो आनन्द एउटा चाहिँ होइन, ओहो यस्तो भइरहेछ भन्ने एउटा त्यो एउटा धरी पनि हिम्मतधरि पनि बटुल्नु पर्ने अवस्था आयो। त्यो कामहरू हामीले गऱ्यौँ। त्यसपछि सबै ढोका चुलो बलेको छैन, उहाँहरूलाई राहत बार्नेदेखि लिएर अझ हामीले विकराल अवस्था चाहिँ गर्भवती महिला, सुत्केरी महिलाहरूको थियो, बालबालिकाहरूको थियो, ज्येष्ठ नागरिकहरूको थियो, उहाँहरूको विषयमा पनि हामीले रणनीतिक हिसाबले उहाँहरूको घर घर घरमा जानेहरू योजना बनायौँ। उहाँहरू चाहिँ अहिले पनि हामी बनाइरहेको छौँ। हामीले नगरपालिका गाडी परिचालन गरेका छौँ। अब हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ प्रत्येक चाहिँ भेटघाट गर्ने कुराहरूमा, समय गर्ने कुराहरूमा, फोन नम्बर गर्ने कुराहरूमा ती कुराहरू पनि हामीले गर्दै जनचेतनाको कुराहरू पनि गऱ्यौँ। टोल विकास संस्थाहरूलाई पनि हामीले प्रयोग गऱ्यौँ। धेरै अब मास्क वितरणदेखि लिएर चाहिँ मास्क प्रयोग गर्नेदेखि लिएर यस्तो कुराहरूदेखि लिएर अब अर्को चुनौती आएपछि अनि क्वारेन्टाइनको व्यवस्थापन गर्ने कुराहरू गरेर प्रत्येक वडामा चाहिँ हामीले क्वारेन्टाइनहरू बनाएका छौँ। त्यसपछि अनि उहाँहरूलाई चाहिँ अब चाहिँ निगरानी राख्नेदेखि लिएर होस् के अरे प्रोत्साहन दिने कुराहरूदेखि लिएर अब अहिले आइसोलेसन व्यवस्थापन गर्नुपर्ने, आइसोलेसनको उपचार गर्नुपर्ने कुराहरूमा नि हाम्रो स्वास्थ्य कर्मी साथीहरू लागिरहनु भएको छ। अब यी यथावत कुराहरू कामको कुरै छैन, एकछिनमा के हुन्छ थाहा हुँदैन। अब हिजो चाहिँ हिजो होम आइसोलेसनमा चाहिँ हामी चाहिँ बिरामी हुनुहुन्थ्यो भनेर हामी हेर्न गयौँ, भेटघाट गर्नु गयौँ, त्यहाँनिर चाहिँ प्यारालाइसिस भइसकेको आमा हुनुहुँदो रहेछ।
तर
सक्नेहरू सबै स्वाब दिन गए, उहाँ आमा चाहिँ लानै सकिरहेको छैन। ती तुरुन्तको तुरुन्त उहाँलाई चाहिँ अब स्वाब कलेक्सन गर्ने कुराहरू चाहिँ घरैमा ल्याएर चाहिँ अशक्तहरूलाई होइन उहाँ घरमै चाहिँ स्वाब कलेक्सन गर्ने कुराहरूदेखि लिएर उपचार गर्ने कुराहरूसम्म चाहिँ अहिलेको चाहिँ परिरहेको छौँ। अब हामीले विकासको
तर अब दैलोको सरकार भन्थे हो रहेछ भन्ने अनुभूति त दिलाउनु पर्यो नि त, फेरि त्यो एउटा चुनौती त छ नि त, होइन?
हजुर त्यो हो, एकदमै हो, त्यो चाहिँ हो। यो अब एकदमै हाम्रो जिम्मेवारी, अघि नै मैले पनि भने जिम्मेवारी हाम्रो हामीलाई नै खोजिरहेको हो नि। अब कति त हिजो हामी कहाँ चाहिँ हिजो हामी घरहरूमा पुग्दाखेरि तपाईँहरू 14 दिनपछि आउने, हामीलाई खोज खबर नगर्ने भन्ने कुराहरू पनि अब स्वास्थ्य कर्मीले फलो गरिरहनु भएको छ, कर्मचारीहरूले फलो गरिरहनु भएको छ। अब मेरो उपमेयर आएन होइन, अब त्यो वडा सदस्यहरू चाहिँ मलाई फोन गर्ने भेट्न आएन भन्ने कुरा चाहिँ त्यस्तो अपेक्षाहरू पनि एकदमै हुँदो रहेछ, हुने रहेछ। किनभने त्यो चाहिँ हाम्रो जिम्मेवारी पनि हो, तर अझ धेरै ठुलो चाहिँ आशा चाहिँ हामीसँग हुँदो रहेछ भन्ने कुरा पनि धेरै अनुभव पनि भयो।
अब यहाँनिर प्रदेशको र केन्द्र सरकारको भूमिका चाहिँ कस्तो हुने रहेछ, के पाउनुभयो तपाईँहरूले?
हजुर, अब केन्द्रले त नीति नियम बनाउने हो होइन, अब नीति नियम बनाइदिएछ, हामीलाई निर्देशन गरेका छन्, अब त्यो गरि नै रहेको छ। अब र अब प्रदेश सरकारले पनि अब हामीले एउटा कार्यविधि बनाएको छ, निर्देशिका बनाएको छ, सङ्घले यो गर्ने, प्रदेशले यो गर्ने, अब स्थानीय तहहरू काम बाँडफाँड भएको छ, त्यो काम अनुसार हामी अब अझ धेरै कामहरू गर्न सक्थ्यो होइन। अब फेरि कति कुराहरू पनि गर्न सक्थ्यो, अझ समन्वयहरू चाहिँ अब हुने ठाउँमा त भइरहेको, अझ गएर जनप्रतिनिधिहरूलाई अब तल स्थानीय तहको जनप्रतिनिधिहरूलाई हौसला नै अहिले त हामीलाई धेरै कुरा भन्दा नि, किनभने हामीसँग त आर्थिक हामीसँग त अब यति अब आशा अपेक्षा गरे हुन्छ, अब हामीसँग त्यो बजेटका पाटाहरू हुन्छन् है, नीति नियमका हुन्छन्, कति त्यो कतिखेर फुकाइदिनु पर्ने कुराहरू हुन्छन्, हाम्रो लेभलबाट त्यो पुग्दैन।
बजेटै ठुलो कुरा भयो नि यति बेला त तपाईँहरूलाई आर्थिक रूपमा, होइन?
त्यस्ता कुराहरूमा चाहिँ
त्यो कुरामा चाहिँ सहजीकरण गर्नुपर्छ प्रदेशले र केन्द्रले भन्यो, त्यो चाहिँ कतिको भइराखेको छ भन्ने त्यो तपाईँहरूको अनुभवले नि?
हो त्यो कुराहरू छ। अब उहाँहरूको हिसाबमा होला, अब हेर्दाखेरि पर्याप्त होला, हाम्रो हिसाबमा हेर्दाखेरि अब हामी धेरै नै काम गर्नुपर्ने भएको पनि भएर होला, हामी सधैँ जोडिरहनु पर्ने भएको होला। हामीसँग जसरी आम नागरिकले यिनीहरूले यस्तो गर्दै हुन्थ्यो नि, आज मलाई दिनदिन आएर भेट्दै हुन्थ्यो नि भन्नुहुन्छ नि जुन सङ्क्रमितहरूले, उहाँहरूको आशा त्यस्तो हुन्छ।
अह अह
अब हामीले पनि त प्रदेश सरकारले नि हामीलाई पनि दिनदिन खोज्दै हुन्थ्यो, हामीलाई पनि यो कुराहरू चाहिँ सघाइदिए हुन्थ्यो नि, हामीलाई अब सजिलो फुकाइदिए हुन्थ्यो नि भन्ने कुराहरू चाहिँ सङ्घले गर्दै हुने भन्ने कुरा चाहिँ हामीमा पनि बढी नै अपेक्षा हुन्छ।
अह।
अब आखिर फेरि नीति नियमका कुराहरू होला, तर धेरै चाहिँ गर्न सकिन्छ।
अन्त्यमा आम रूपमा तपाईँहरूको अनुभव जुन हेटौँडा उपमहानगरपालिकाले कोरोना नियन्त्रणका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा, सहजीकरणका सन्दर्भमा जे गरिराखेका छ नि, त्यो अनुभव अरू स्थानीय सरकारका प्रमुखहरूका लागि अथवा नागरिकका लागि के हुनसक्छ तपाईँबाट?
अब त्यही हो, यो अब सबै अभ्यासै गरिरहनु भएको छ सबैजनाले, जहाँ जहाँबाट जुन जुन तहबाट सबैजनाले यो कोभिड-19बाट मुक्त गराउनुपर्छ, बचाउनुपर्छ भनेर लागिरहनु भएको छ। अझ हाम्रो भन्दा नि धेरै राम्रो अभ्यासहरू पनि गरिरहनु भएको छ, हामीले पनि सिकिरहेको छौँ। तर यो सबभन्दा कुरा चाहिँ मनोबल ठुलो रहेछ। यो चाहिँ मनोबल बढाउने र दूरी कायम गर्ने र योसँग जुझ्ने नै हो। अब यो विकल्प बाहेक केही छैन। हामी यसको लागि सोच्यौँ, घरभित्र बस्यौँ भने जो मैले यति अनुभव गरेँ, जो अलिकति डराएको उसको परिवारमा झन् देखिहालेछ। अब यो कस्तो यो के हो, यो कुराहरू तपाईँ हामी सबैले बुझ्न चाहिँ अब जरुरी पनि छ।
आत्मबल कम भएर।
योसँग चाहिँ डराएर होइन, लडेर चाहिँ हामीले अब यसलाई जितेर यसलाई परास्त गरेर हामी विकास निर्माणदेखि लिएर सामाजिक चाहिँ विकासदेखि लिएर हाम्रो चाहिँ सम्पूर्ण कार्यहरू अगाडि बढाउनु पर्ने जरुरी छ। हामी पनि अब केही अभियानमा लागेका छौँ। अब हामी जति डरायौँ डरायौँ, अब योसँग चाहिँ सबै कुरो मापदण्डहरू प्रयोग गरेर हामी अगाडि बढ्न चाहिँ हामी लागेका छौँ र हामी सबैजनाले चाहिँ लाग्नुपर्छ र त्यो भनेको मनोबल हो र यो चाहिँ मापदण्डको चाहिँ प्रयोग गर्नु हो भन्ने कुरा चाहिँ सबैजनाले बुझ्नु जरुरी।
हुन्छ, सम्पर्कमा आउनुभयो, जानकारी गराउनुभयो, अनुभवहरू आदान प्रदान गर्नुभयो, धन्यवाद।
होइन, मलाई पनि कुनै केही कुराहरू राख्न पाउँदा खुसी पनि लाग्यो, किनभने हामीले चाहिँ भन्ने ठाउँै मिडिया हुँदो रहेछ। यो कहाँ के गऱ्यौँ, कसो गऱ्यौँ, कसलाई सुनाउने जस्तो पनि लाग्छ। आफ्नो पीडा अब जनतालाई सुनाउने कुरा होइन, नागरिकलाई कुरा सुनाउने कुरा होइन, जनप्रतिनिधिलाई पनि नलाग्ला भन्ने छैन, अब लागिसकेको छ, तर पनि फेरि आइदिए हुन्थ्यो होइन, अब गर्दै हुन्थ्यो भन्ने कुरा स्वयं फेरि हामी पनि पारिवारिक जीवन बिताइरहेको नै हुन्छौँ।
लागिसक्यो, धेरै लागिसक्यो।
यी यस्ता कुराहरू चाहिँ मिडियाले जुन उजागर गरिरहेको छ, यसले हामीलाई हौसला प्रदान गरेको छ। आज पनि मेरो कुरा राख्न पाएँ, सेयरिङ गर्न पाएँ, यो मिडियालाई धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ हुन्छ हुन्छ। हजुर, मिना कुमारी लामा, हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख।
हस्।
समग्रतामा हेटौँडा उपमहानगरपालिका हामीले सङ्घीय राजधानी काठमाडौँको पनि राजधानी हो, 3 नम्बर प्रदेश वाग्मती प्रदेशको। त्यस हिसाबमा त्यहाँका जनप्रतिनिधिहरूलाई सङ्घीय राजधानी त्यहीँ छ, सङ्घीय संसदको बैठक त्यहीँ बस्छ, के अरे प्रदेश संसदको बैठक त्यहीँ बस्छ, सङ्घीय राजधानीको समेत राजधानी भएको हिसाबमा धेरै सांसदहरू त्यहीँ बस्छन्, प्रदेश सांसदहरू धेरै, मुख्यमन्त्रीहरू त्यहीँ छन्, मन्त्रीहरू त्यहीँ छन्, सबै त्यहीँ भएको हिसाबमा यो प्रदेशको राजधानीमा रहेर जनप्रतिनिधिहरूलाई काम गर्न पक्कै पनि सजिलो चाहिँ हुन्छ, किनकि सरोकार चासो र समस्या पर्दा त्यो समस्या फुकाइदिने प्रयत्न सबैले गर्छन्, सबै तहबाट हुन्छ र सम्भवतः त्यसैको परिणाम हेटौँडा उपमहानगरपालिकामा कोरोना सङ्क्रमण नियन्त्रणका सन्दर्भमा भएका कामहरू निकै सहज छन्, सहजतापूर्वक काम गरिराखिएको छ। हरेक कुरामा जनताले राख्ने अपेक्षा त्यसै गरी स्थानीय सरकारका प्रमुखहरूले प्रदेशसँग राख्दा रहेछन्, केन्द्रसँग राख्दा रहेछन्। यो परिस्थितिमा त्यो खालको अपेक्षा सम्बोधन गर्ने प्रश्नमा केही कानुनी प्रश्नहरू होलान्, केही आर्थिक प्रश्नहरू होलान्, केही व्यावहारिक प्रश्नहरू होलान्, त्यसलाई सम्बोधन गरिदिने र त्यो समस्या फुकाइदिने प्रयत्न यदि केन्द्र सरकार र प्रदेश सरकारबाट भइदियो भने काम गर्न कुनै कठिन छैन।
हरेक जनताको दैलोमा परिचित छन् जनप्रतिनिधिहरू। हरेक व्यक्तिले मतदान गरेर निर्वाचन पद्धतिबाट चुनिएर आएका जनप्रतिनिधिहरू भोलिका दिनमा फेरि पनि त्यही जनतासँग, त्यही नागरिकसँग प्रत्यक्ष भोट माग्न जानुपर्छ। छरछिमेक छन्, आफन्त छन्, चिनजान छ, घर परिवार छ, त्यही सर्कलभित्रबाट चुनिएका जनताका प्रतिनिधिलाई काम गर्दै गर्दाखेरि यो कोरोनाको कहरले चाहिँ धेरै पाठ सिकाएको छ। यो कहिले पनि नपरेको विपत्तिसँग जुझ्नका लागि मानसिक रूपमा तयार बनाएको छ। त्यो प्रयत्न गर्दै गर्दा हेटौँडा उपमहानगरपालिकाले चाहिँ कसरी काम गरिराखेको छ, अनुभवहरू कस्ता रहे, कोरोना सङ्क्रमण कसरी फैलियो र अहिले कुन परिस्थितिमा छ र यो नियन्त्रण गर्नका लागि हेटौँडा उपमहानगरपालिकाले कस्ता कस्ता विकल्पहरू प्रयोग गरिराखेको छ, समग्रतामा स्थानीय सरकारका अनुभवहरू हामी यो बसाइमा प्रस्तुत गर्दै आएका छौँ र त्यही अनुभव जोड्ने प्रयत्न रह्यो आजको बसाइ पनि। हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख मिना कुमारी लामालाई म फेरि पनि धन्यवाद दिन्छु। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिएको छ। कृष्ण तिमल्सिना बिदा हुन्छु। नमस्ते।